चाहिँ त्यस्तो हातले चाहिँ चकचक गर्दिनँ, मुखले चाहिँ ख्याल ठट्टा चाहिँ मजाले गर्छु, हाँसी मजाक गर्छु, ठट्टा गर्छु।
मुखले
तर मान्छेले नेगेटिभ सोध्छ है, बोले पैसा हेरेर चाहिँ छाडा आइमी भन्छ कि हाँसी मजाक गर्दाखेरि। आजभोलि बोल्नु भन्दा नि बरु खोल्न हुँदो रहेछ, बोल्न
बोल्न चाहिँ नहुँदो रहेछ
नहुने रहेछ, चकचकेले गाल पऱ्यो घुसमुसेले ताल पऱ्यो भन्छन्।
तपाईँ चाहिँ एकदम चकचके हुनुहुन्छ।
अरू मान्छे अब यसो कोही दायाँ बायाँ हेरेर चुकुल ल्याएर कोठामा मोज मस्ती गर्छ, मेरो बानी चाहिँ त्यो छैन क्या, बाहिर हाँसी मजाक गर्ने हो, भित्र आफ्नै ठाउँमा छ नि त, आफ्नो इज्जत हुन्छ होइन। बोयफ्रेन्ड नि खै मसँग त हतपत नजिकै हुँदैन, खै डराले हो कि के हो।
किन?
मलाई यस्तो हो, म त्यति मेसेन्जरमा बोल्दै बोल्दिनँ, पटक पटक म्यासेज आयो भने त्यसलाई ब्लकै हानिदिन्छु क्या। आज त्यो काम विशेषले म नि विशेष कामले अरूले फोन गर्छु होइन, त्यो बिना आवश्यक पटक पटक फोन गर्न मन लाग्दैन क्या। अरू त्यो बिना आवश्यकमा यहाँ सुन्नु न, दिनभरि आफ्नो दशमलव खटाएर दिनभरि काम गर्दा त बेलुका खाना खाने बेला घाँटीमा अड्किन्छ होइन, कहिले काहीँ आँसु झार्नुपर्छ नि। अरूसँग बोलेर के पाउँछ तपाईँको? केटा चाहिँ यस्तो होस्, मेहनत गर्ने होस्, आफ्नो सबैभन्दा आमा बाउले इज्जत गर्ने होस्, आफ्नो घर फ्यामिलीले इज्जत गर्ने होस्, बाहिरको मान्छेलाई जे जस्तो भए पनि आपद विपद परेको बेला सहयोग गर्ने मान्छे होस् होइन। त्यो डान्स बारमा गएर उडाउने अनि बुलेट बाइक चढाएर केटी घुमाउने केटा चाहिएन। टाइफुई लगाउने ए मेरो त यति सम्पत्ति यस्तो भन्ने त्यो केटा चाहिएन क्या। मेहनत गर्ने होस्, जतिसुकै घर सम्पत्ति जग्गा भए पनि आखिर छोडेरै जाने हो, बाँचुन्जेल खाने हो, हामीले एकले अर्कोले हेल्प गर्ने हो क्या, सहयोग गर्ने। मैले बिहा गरेँ भने मम्मीले कसले हेर्छ जस्तो लाग्छ क्या। मेरो मम्मी नि सक्न त सक्छ, सबै केटा बुझ्ने हुन्न होला सायद होइन।
बिहे गरेर पनि त हेर्न सकिन्छ नि त, होइन र?
म त मम्मीको दुःख सम्झिन्छु क्या, मेरो मम्मी बुढी हुनुहुन्छ, राति दमको व्यथा भएको मान्छेले पानी पानी भन्दा नि पानी दिने मान्छे पनि नहोला। पटक पटक धेरै मम्मीको याद आउँछ। मान्छेले देउतामा घन्टा त्यो आफ्ना बाउआमालाई वृद्धाश्रममा लगेर मन्दिरमा गएर लन्ठङ लन्ठङ घन्टा बजाएर त्यो लड्डु चढाउँछ नि, त्यो महाभारत पाप हो क्या। देउता खोज्नलाई मन्दिर जानु पर्दैन, बुढा भएको मान्छेलाई सेवा गर्यो भने त्यही देउता हो क्या। बुढाबुढी मान्छे सराप लागे सराप लाग्छ, आशिक लागे आशिक लाग्छ। याद आउँदा म पानी छम्क्या छु, म पानी छम्क्या छु, आमा तिमीलाई मैले दिनरातै सम्झ्या छु, घुम्दै आयो फुलमा भमरा। घर हाम्रो रामेछाप दोलान घाटमा आउनु है जाउँला एकै साथ, आएको म त मायाको गाउँसम्म लगाइदेऊ माया शिरदेखि पाउसम्म। घर हाम्रो रामेछाप दोलान घाटमा आउनु है जाउँला एकै साथ। जब बाटो हिँड्दै जाँदाखेरि काँडाहरू त्यो गोपेपछि मुटुमा दुख्छ नि, बाटो हिँड्दाखेरि ढुङ्गामा ठेस लाग्दाखेरि चोट भएपछि कति मुटु चित्त दुख्छ नि, धेरै सिकिन्छ। दुःख भनेको आफ्नो सिरानी हो क्या। दुःखले हरेक कुरा सिकाउँछ, सुखले केही पनि सिकाउँदैन। तपाईँसँग 50,000 पैसा साथमा छ भने ऋण एक रुपियाँ ऋण छैन। लगभग मम निमन्ने हुनुहुन्छ, अलिकति फोक्सोको पनि समस्या हुनुहुन्छ नि त।
मम्मी चाहिँ के बिमारी हुनुभएको थियो पहिले?
अब म त पहिला त एकदम इन्जोय मान्छे नि, के भन के भन्छ डिस्को मुन्द्रा सुन बेचेर म त साथीहरूले रोमान्टिक गर्ने मान्छे क्या पहिला त। अनि एक हप्तामा तरकारी किन्न लागेको त 5 रुपियाँ रहेछ क्या पैसा त। अनि 5 रुपियाँ फेरि 5 रुपियाँ किनेर 10 रुपियाँको चाउचाउ खाँदै बागमती खोलामा 10 के अरे एक हप्ता हामी त हाँस्दै क्या, खाए मकै नखाए भोकै भन्दै डिलडिल बस्थ्यो क्या।
खाना नखाइकन, खाना खानु पैसा छैन।
खाना नखाइकन त्यस्तो त। मेरो मामाको छोराले चाहिँ धेरै हेल्प गर्नुभएको थियो, अहिले विदेशमा हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो गुण कहिले तिर्न सक्दैन क्या मैले, उसलाई सम्झिरहेको छ।
हजुर।
अनि लिएर आइसकेपछि त्यो 15 दिनको हस्पिटलको बसेको निन्द्रा होला सायद, दाइको बिहे पनि सुत्न पाएन होला। फेरि म बिमारी भएँ क्या। अनि वैद्य हस्पिटलमा मामाको छोराले लिएर जानुभएछ। अनि त्यहाँ चाहिँ म्यारिड कि अनम्यारिड भन्दाखेरि हतारले म्यारिड भनिदिएछ क्या।
तपाईँले?
होइन, त्यो लाने मान्छेले मलाई थाहा नै छैन। मलाई चाहिँ के भयो भने त्यतिखेर मैले मोबाइल चाहिँ लक गरेर राखिदिएँ क्या मलाई, किनकि म एक्लो पनि भएँ नि त।
हजुर।
आमाको 1 लाख मान्छेले बाउले घृणा गर्छ नि, बाउ भनेको त एउटा घरको पिलर हो क्या, पिलर गतिलो भएन भने त्यो घरको गाह्रो धेरै गतिलो हुँदैन नि त।
हजुर। बुवा चाहिँ हुनुहुन्छ कि
बुवा त म 2 वर्ष हुने बेला बितेको रे।
बुवा
अनि त्यो 1 लाख पैसाको लागि सेक्युरिटीले त्यस्तो अल्लाएर केटीले पैसा दिनु हुँदैन भन्दाखेरि मलाई धेरै बाउले सम्झेँ क्या, हरेक दुःख गर्नुपर्ने रहेछ भनेर अनुभव पाएँ। किनकि म त्यति बेला पागल भएर हिँडेको भए म यो ठाउँमा हुन्थेन होला सायद, नराम्रो काम गर्ने भए मलाई यो ठाउँमा हुन्थेन होला।
यो ठाउँमा अहिले हुनुहुन्थेन है?
अहिले जसुकै बिमारी भए पनि एक बोरा सामान लगेर खा, 2-4 महिना नतिरे नि हुन्छ भन्छ नि त। त्यति बेला म हजुर हजुर, सत्य बोल्ने मान्छे पछाडि कोही पनि हुँदो रहेनछ।
किनकि त्यति बेलाको तपाईँको दुःख सङ्घर्ष, त्यति बेलाको इमान्दारिता होइन?
त्यही भएर चाहिँ म बढी हाँस्नुपर्छ, हाँसी मजाक गर्ने हो, ख्यालठट्टा गर्ने हो, रोमान्टिक गर्ने हो, हाँस्ने हो। अरूको कुरा काटेर अरूको घर व्यवहार बिगारेर अर्काको श्रीमान त विदेशको खाडी मुलुकमा कमाएको छ नि, यहाँबाट हेलो भनेर मिनिस्कर्ट लगाउने, पैसा पठाउनु बाबा भन्ने, छोटो छोटो लुगा लाउने, सपिङ गर्ने, त्यो राम्रो होइन। अर्काको घर व्यवहार बिगार्नु हुँदैन नि त। अनि जेठको दिनमा गोरुले चाहिँ तपाईँको त्यो मकै खाइदिएछ क्या, खेतको मकै एकचोटि। अनि बेलुका अब साँझ परेपछि गोरु खोज्ने, आमालाई त फर्रे उचालेर गाउँको मान्छेले कुट्न आउने क्या, मकै तेरो छोरीले हेरेन भनेर। अनि एकचोटि फेरि भोलिपल्ट त्यो डडम बजाउँदै गीत गाउँदै पो हेरेको थियो, अनि गोरु त दुइटै लडेर मरेछ क्या।
तपाईँको?
अँ, तपाईँको अनि साथीको बोको पनि बाघले खाइदिएछ। अनि बेलुका भएपछि गोरु आउँदै आउँदैन, सधैँभरि त आउँथ्यो भनेको।
नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र आज हामी कुरा गर्न गइरहेका छौँ कलाकार जुना मोक्तान यहाँले देखिराख्नु भएको छ र धेरै सामाजिक सञ्जालमा छाइरहेको अवस्था छ। पछिल्लो समयमा ढिलो नगरिकन म उहाँलाई स्वागत हुन्छ। जुना जी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
तपाईँ धेरै अहिले पछिल्लो समय सामाजिक जस्तो सञ्जालमा होइन धेरै व्यक्तिहरूले रुचाउनु भएको छ, देख्नुभएको छ होइन। के लाग्छ तपाईँ अहिले सामाजिक सञ्जाल पछिल्लो समय आउँदै गर्दाखेरि, इन्टरभ्यू दिँदै गर्दाखेरि तपाईँलाई प्रतिक्रिया कस्तो आइरहेको छ र घर परिवारदेखि के भन्नुभएको छ? म यहीँदेखि सुरु गरेँ।
ठिकै छ। अब सामाजिक सञ्जाल मिडियामा चाहिँ पछि नै आएको, म त भाइरल त पहिल्यै भएको टिकटकमा चाहिँ।
हजुर।
घर परिवारको सपोर्टै छ, किनकि नराम्रो बाटो हिँडेको छैन, राम्रै बाटो हिँडेको छ नि त। अरूले जेसुकै भन्नुहोस्, आफ्नो फ्यामिली राम्रो हुनु पऱ्यो नि त, त्यही भएर चाहिँ राम्रै छ।
तपाईँको घर चाहिँ कहाँनिर भन्नुभयो?
रामेछाप खाटादेवी गाउँपालिका 6 मा पर्छ।
रामेछाप है।
हजुर।
अहिले यहाँ काठमाडौँमा चाहिँ विशेष के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म त कपडा सिलाउँछु, नेक्स्ट टाइम सर्ट मुभीहरू सिरियलहरू गर्छु, अनि बेलुका कहिलेकाहीँ दोहोरी गाउँछु।
दोहोरी पनि गाउनुहुन्छ है?
हजुर।
दोहोरी गाउँछु भनेपछि एउटा गायिका पनि भनौँ होइन, ल एउटा दोहोरी गाइदिनुहोस्, एउटा त्यहीँदेखि सुरु गरौँ, एउटा गीत कुनै जुनै भए पनि हुन्छ, तपाईँलाई कुनै ठ्याक्कै मुखमा
कुन काम मलाई त दिदी भन्दिनँ।
हुन्छ, जुन तपाईँको मुखमा आउँछ त्यो।
यता नहेर्नु न। आएको म त मायाको गाउँसम्म। अयो कस्तो फर्केर बस्यो।
ल ल।
हे आएको म त मायाको गाउँसम्म, लगाइदेऊ माया शिरदेखि पाउसम्म, घर हाम्रो रामेछाप दोलान घाटमा आउनु है जाउँला एकै साथ। आएको म त मायाको गाउँसम्म, लगाइदेऊ माया शिरदेखि पाउसम्म, घर हाम्रो रामेछाप दोलान घाटमा आउनु है जाउँला एकै साथ। हे घर हाम्रो रामेछाप दोलान घाटमा आउनु है जाउँला एकै साथ।
ओ, यति राम्रो मिठो गीत हुन्छ। काठमाडौँ तपाईँ के कलाकारै बन्छु भनेर आउनुभएको हो कि के विशेष के को लागि भनेर आउनुभएको थियो? हुन्छ नि, एउटा सोच, एउटा सोच भएर गाउँदेखि काठमाडौँ आइसकेपछि मान्छेहरूले धेरै सपना बोकेर काठमाडौँ छिर्छन् होइन, तपाईँ चाहिँ के सोचेर आउनुभएको थियो?
कलाकार यस्तो हो, मलाई कलाकार बन्ने सोच त बच्चाकैदेखि थियो, तर बन्छु जस्तो लागेको थिएन। पहिला चाहिँ हाम्रो त्यो गाउँमा रोड गएको थियो, अनि सिटिभिटी त्यही रोडको समितिबाट चाहिँ सीतापाइलामा सिटिभिटी सिक्न आएँ, अनि सिलाइमा परेँ 9 कक्षा पढ्दा पढ्दै, अनि त्यस पछाडि यतै यतै सेटल भयो।
हजुर।
अनि कलाकार क्षेत्रको साथीहरू पनि भेट भयो, बिस्तारै बिस्तारै त्यतै इन्जोय गर्दैछु।
भनेपछि त्यहाँ त्यतै कलाकारी क्षेत्रमा लाग्नुभयो।
हजुर।
कुनै गीतहरू रेकर्ड गर्नुभएको छ यहाँले?
गीतहरू त रेकर्ड गरेको थियो, साथीले साथ दिनु भएन। अडियो मैले फाइनल गरेँ भने भिडियो उहाँले गर्छु भनेर अझै रोकिरहेको छ। लगभग 2072 सालको गीत
ए भनेपछि 2072 भनेपछि त अहिले त 8-9 वर्ष भइसक्यो।
भइसक्यो, 7-8 बिहा
कुन गीत, त्यो गीत आउँछ तपाईँलाई?
झ्यालै के अरे सिसा झ्यालैमा,
गाइदिनुहोस् न त एकचोटि आफ्नै गीत।
हे हो सिसा झ्यालैमा बस्यो माया ख्याल ख्यालैमा भन्ने थियो। छोटो अलिकति अलि दुर्गा स्याङ्दुरी भन्ने सायद पैसा पेमेन्ट भइसक्यो 27,000 रेकर्डिङ यही आलाप स्टुडियोबाट भएको, यो गङ्गापुलबाट, तर भिडियो गर्नु भएको छैन, कन्ट्याक्ट पनि आउनु भएको छैन।
अहिले भिडियो भएको छैन।
धेरैजना हुन्छ गीत सङ्गीतमा चाहिँ यस्तो ठगीहरू धेरै हुँदो रहेछ।
जस्तै यहाँले भन्नुभयो ठगीहरू धेरै हुँदो रहेछ भन्नुभयो, जस्तै कलाकारिता क्षेत्रमा लाग्नलाई त धेरै गाह्रो हुन्छ। अब झन् साह्रो गाउँदेखि आएको मान्छेहरू भन्छ नि, अरू छोरा मान्छेलाई भन्दा चाहिँ छोरी मान्छेलाई झन् धेरै गाह्रो हुन्छ कि पैसा चाहियो कि पैसा चाहियो भन्ने कुराहरू हुन्छ नि। हो यस्तो अफर यहाँलाई आएको छ कि छैन भनेर कसैले अफर गरेको छ कि छैन जस्तो?
त्यस्तो चाहिँ भएको छैन, त्यस्तो भएको छैन, किनकि म अलिकति कडा नै छु नि त। अनि पहिलोचोटि चाहिँ गीत गरौँ जुन भूगोल हालिदिनु भनेर थियो, अन्त भूगोल हालेको बापत हामीले पैसा लिन्छ नि त पेमेन्ट। अनि उहाँले स्टुडियोमा गीत गरिसकेपछि चाहिँ मलाई अडियो तिम्रो जिम्मा फाइनल गर, मसँग पैसा छैन, म भिडियो गर्छु भन्नुभयो। सिसा झ्यालमा भने गीतको चाहिँ। अनि अर्को पनि दुईवटा रोकिरहेको छ, अब अहिले त समस्या छ नि त, त्यही भएर प्ले गरेको छैन।
भनेपछि भिडियो गर्नु। समस्या चाहिँ के समस्या छ ल भनिदिनुहोस् न त।
अब यस्तो व्यापारहरू भएको छैन, कामहरू त्यति छैन नि त, अनि त्यही हो, नभनौँ, गाह्रो छ।
हजुर। गाह्रो छ काठमाडौँमा है।
हजुर
भनेपछि काठमाडौँमा यहाँको त धेरै गीत पनि गाउने रोदीमा होइन, अन्य व्यवसायहरू पनि गर्दैछु भन्नुहुन्छ है।
गर्नुपर्छ। सबैभन्दा सङ्घर्ष ठुलो, झुटो बोलेर हिँड्नु हुँदैन, अर्काको ठगेर खानु हुँदैन, मेहनत गरेर खानुपर्छ होइन। इमान्दारिता हिसाबले गऱ्यो भने हामीलाई पनि भगवान्ले पनि हेर्छ नि त। झुटो बोलेर दुनियाँलाई ठगेर के पाइन्छ र? पाइँदैन नि, सबैको गाली पाउँछ।
हजुर।
अरूले नराम्रो कहिले बोल्नु हुँदैन, अरूको चित्त दुखाउनु हुँदैन, आफू सही बाटो हिँड्न सिक्नुपर्छ। अरूले जेसुकै बोलोस् मतलब भएन, आफ्नो फ्यामिली राम्रो हुनु पर्यो, आफू सही ठाउँमा खुट्टा टेक्नु पर्यो। आफू सही ठाउँमा खुट्टा टेकेको छ भने अरूले तानेर केही फरक पर्दैन, धराप ठाउँमा खुट्टा टेक्नु भएन क्या, त्यो भन्छु म चाहिँ।
गाउँमा र काठमाडौँमा यहाँनिर एक्लै सङ्घर्ष गर्दाखेरि गाह्रो अप्ठ्यारो के रहेछ, कस्तो बुझ्नुभयो यहाँले? अब आफै सङ्घर्ष गरिराख्नु भएको छ, गीतहरू पनि निकाले भन्नुहुन्छ, अहिले कलाकारको क्षेत्रमा पनि हुनुहुन्छ।
सङ्घर्षको कुराहरू भन्नु त लगभग 3 महिनामा नि कहानी सक्दैन होला मेरो सायद,
त्यस्तो।
धेरै गाह्रो हुन्छ नि जिन्दगी चलाउनु, दुःखको दिनहरू त धेरै छ,
हजुर। है।
नभनौँ,
तपाईँ त भावुक हुन थाल्नुभयो त नि।
हुनुपर्छ कहिलेकाहीँ। यस्तो तपाईँ बाटो राम्रै बाटो हिँडेको छ भने त्यहाँ ठेस लागेन भने तपाईँले केही अनुभव पाउँदैन क्या। जब बाटो हिँड्दै जाँदाखेरि काँडाहरूले गोपेपछि मुटुमा दुख्छ नि, बाटो हिँड्दाखेरि ढुङ्गामा ठेस लाग्दाखेरि चोट भएपछि कति मुटु चित्त दुख्छ नि, धेरै सिकिन्छ। दुःख भनेको आफ्नो सिरानी हो क्या। दुःखले हरेक कुरा सिकाउँछ, सुखले केही पनि सिकाउँदैन। तपाईँसँग 50,000 पैसा साथमा छ भने ऋण 1 रुपियाँ ऋण छैन भने सपिङ गर्न जानु मन लाग्छ कि या कुनै होटलमा गएर रोमान्टिक गर्न मन लाग्छ नि। आफूसँग 1 रुपियाँ पैसा छैन भने त्यति बेला आफ्नो आफन्तको साथ पनि पाउँदैन क्या, त्यति बेला धेरै कुरा सिकिन्छ। त्यही हो,
ती कुराहरू तपाईँमा पनि लागेको छ है।
त्यो त लाग्छ। कुन के मेरो मम्मी बिमारी हुने बेला चाहिँ मलाई धेरै पटक त्यस्तो भोगेको छ क्या, पहिलोचोटि होला सायद। लगभग मम निमोनिया हुनुहुन्छ, अलिकति फोक्सोको पनि समस्या हुनुहुन्छ नि त।
मम्मी चाहिँ के बिमारी हुनुभएको थियो पहिले?
अब म त पहिला त एकदम इन्जोय मान्छे नि, के भन्नु के भन्छ डिस्को मुन्द्रा सुन बेचेर म त साथीहरूले रोमान्टिक गर्ने मान्छे क्या पहिला त। अनि पहिला हामी त्यो 6 जना थियो सोलुखुम्बुको साथी, 5 जना केटी, मसँग 6 जना, घरबाट 20-20 हजार पैसा लिएर आएको। अनि काठमाडौँमा मजाले घुमेको एक हप्तामै, अनि 20-20 हजार पैसा तपाईँको 1,20,000 भयो नि।
काठमाडौँ। छजनाको।
अनि एक हप्ता मजाले ठमेल बजार घुम्ने, कता कता सपिङ बजार घुम्ने, हामी सिलाइ सिक्न बसेको। अनि एक हप्तामा तरकारी किन्न लागेको त 5 रुपियाँ रहेछ क्या पैसा त। अनि 5 रुपियाँ फेरि 5 रुपियाँ किनेर 10 रुपियाँको चाउचाउ खाँदै बागमती खोलामा 10 के अरे एक हप्ता हामी त हाँस्दै क्या, खाए मकै नखाए भोकै भन्दै डिलडिल बस्थ्यो क्या। अनि खाना नखाइकन त्यस्तो छैन।
खाना नखाइकन, खाना खानु पैसा छैन
अनि सोलुखुम्बुमा साथीहरूको गाडी नजाने, अनि प्लेनबाट आउनु पैसा अलिकति समस्या उता माथि पावै भन्नेबाट। अनि मेरो पालो सुन बेच्दिएँ क्या लामलुम लाएर, सुन बेचेर 25,000 पैसा गरेँ।
साथीहरूकोलाई।
तर साथीले सम्झिनु त सम्झिन्छु म साथीले, तर साथी सबै एकैनासमा हुँदो रहेनछ क्या है।
के लाग्छ जस्तै अब तपाईँले भन्नुभयो मम्मी बिमार हुँदाखेरि गाह्रो हुन्छ भन्नुभयो, अब साथीलाई पर्दाखेरि तपाईँले गर्नुभयो, तपाईँलाई पर्दाखेरि साथीहरूबाट
मम्मी पहिला पनि बिमारी हुनुभएको थियो, तर धेरै गाह्रो भएको छ मलाई। 2076 सालमा मम्मी बिमारी हुनुभएको थियो, दाईको बिहे पनि भएको थियो माघको 15 गते है। अनि बिहामा नै खर्च सक्यो नि त। अनि मम्मी त्यही बेला पहिल्यैदेखि अब निमन्नी भएको मान्छे, अनि दाईको बिहेमा छोराको बुहारी भनेर चाहिँ नाचेर त्यो अचारहरू खाइदिनु भएछ क्या। अनि निमन्नीहरू काठमाडौँ लिएर आयो, भएको पैसा त्यहीँ सकिहाल्यो। 15 दिन तपाईँको पाटनमा इमर्जेन्सीमै राख्नु पऱ्यो क्या, आइसियुमा राख्दाखेरि। अब साथीहरूसँग 10,000 5,000 पैसा त मागेर सकिसकेको थियो। अनि दाइले 24 गते चाहिँ के भन्नुभयो भने, बहिनी पनि भएको पैसा तिम्रो पनि बिहेमा सकिहाल्यो, तिमीसँग पैसा छैन होला, म पैसा पठाइदिन्छु भन्नुभयो क्या। अनि तपाईँको 24 गते त्यसो भन्नुभयो, 27 गते डिस्चार्ज थियो आमाको। अनि 26 गते शनिबार थियो, 25 गते शुक्रबार चाहिँ के भन्नुभयो भने दाइले, म 24 गते कुरो भएको थियो। अनि भन्दाखेरि त मसँग जम्मा 30 रुपियाँ पैसा थियो क्या, पाटन हस्पिटलमा थिएँ, पानी पनि परिरहेको थियो बिहानको समय, म हिँड्दै हिँड्दै आएँ क्या, गाडी भाडा थिएन नि त मसँग।
पाटनदेखि कहाँ हिँड्दै हिँड्दै आउनुभयो?
बल्खुमा हिँड्दै आएँ।
बल्खुसम्म।
अनि कोठामा आएर मैले नागरिकता झिकेँ, दाइले आइएमई पे गरिदिनुहुन्छ भन्नुभएको थियो नि त। नागरिकता झिकेर दाइले फोन गर्दा त आज शुक्रबार के अरे सहकारी पनि जान सकेन, पानी परिरहेको छ, गाडी पनि बन्द होला, आउँदैन होला, आमालाई आइतबार डिस्चार्ज गर भन्नुभयो क्या। 27 गते शुक्रबारको डिस्चार्ज दिइसकेको छ, आइतबार डाक्टरले कसरी भन्छ त? म त त्यति बेला विष खाउँ कि के गरौँ, म त छाङबाट खसे जस्तो भइसक्यो है। भएभरको साथीहरूसँग ऋण पनि लिइसकेछ क्या, लगभग 2 लाख 3 लाख जति पुगिसक्यो त्यो। अब त्यो औषध किन्नको लागि बेडको पैसा तिरेकै छैन, अझ त्यो ब्लडहरूको पैसा पनि तिरेको छैन। म त पागल जस्तो भएको थियो। अनि एकजना दिदीले फोन गरेको, दिदी दिदी 3 दिनको लागि पैसा दिन्न मलाई भनेको। अनि मैले सुन बनाउनु राखेको जाँठी भनेर भनेको, उसले चाहिँ भिनाजुले दिनुभएको भनेर भन्नुभयो। अनि 80,000 कोठामा ल्याइदिनु भयो। यतापट्टि कोठाको दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ जुन 5,000 सापट्टि दिनु भन्यो भने क्या।
हजुर।
अनि छैन मसँग, कहाँ मान्छेको के तनाव भएको छ भन्यो भने त्यो 80,000। अनि फेरि एकजना नकोटकै दाइ हुनुहुन्छ, उहाँको गुण कहिले बिर्सिन सक्नुहुन्न।
हजुर।
1 लाख पैसा नवीन ब्याङ्कबाट झिकेर दिनुभयो। अनि झिकेर दिँदाखेरि त्यहाँको सेक्रेटरीले चाहिँ के भन्नुभयो भने यस्तो अल्लारीपट्ट केटीले पैसा दिनुहुन्न भनेर भन्नुभयो क्या।
यसो पारिदिनु। हजुर।
अनि भन्दाखेरि चाहिँ उहाँले चाहिँ मेरो जुना छोरी सम्मानको मान्छे हो भन्दाखेरि चाहिँ म त्यतिखेर बाउले सम्झेर धेरै भावुक भएँ क्या।
हजुर।
किनकि मान्छेले बाउले घृणा गर्छ नि, बाउ भनेको त एउटा घरको पिलर हो क्या।
हजुर।
पिलर गतिलो भएन भने त्यो घरको गाह्रो धेरै गतिलो हुँदैन नि त।
बुवा चाहिँ हुनुहुन्छ कि
बुवा त म 2 वर्ष हुने बेला बितेको रे।
बुवा?
अनि त्यो 1 लाख पैसाको लागि सेक्युरिटीले त्यस्तो अल्लारे केटीले पैसा दिनु हुँदैन भन्दाखेरि मलाई धेरै बाउले सम्झेँ क्या, धेरै बाउको याद आयो नि त। मेरो बाउ जस्तै मान्छे भएर चाहिँ उसले विश्वास गरेर 1 लाख पैसा दिनुभयो नि त। अनि त्यो 1,80,000 पैसा लिएर पाटन गएँ म, ट्याक्सीमा गएँ। अनि आमाले चाहिँ के भन्नुभएको थिएन, आफूलाई हस्पिटल गनाएर कस्तो भएको छ, तँ चाहिँ कहाँ गएको अरे क्या, पानी परिरहेको छ माघको दिनमा।
हस्पिटलदेखि तपाईँ चाहिँ पैसा खोज्न हिँडिराख्नुपर्छ आमालाई निकाल्नको लागि।
अनि माघको दिनमा कस्तो पानी परिरहेको छ, पीडा त मलाई छ नि, आमालाई मैले केही पनि भनेन। बिल तिरेर जम्मा 1,80,000 पैसामा जम्मा 5,000 उब्रिएको थियो। अनि सबै पेमेन्ट गरेर लिएर आएँ मैले पैसा। लिएर आएपछि मेरो मामाको छोराले चाहिँ धेरै हेल्प गर्नुभएको थियो, अहिले विदेशमा हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो गुण कहिले तिर्न सक्दैन क्या मैले, उसलाई सम्झिरहेको छ।
हजुर।
अनि लिएर आइसकेपछि त्यो 15 दिनको हस्पिटलको बसेको निन्द्रा होला सायद, दाइको पेमेन्ट सुत्न पाएन होला, फेरि म बिमारी भएँ क्या। अनि वैद्य हस्पिटलमा मामाको छोराले लिएर जानुभएछ। अनि त्यहाँ चाहिँ म्यारिड कि अनम्यारिड भन्दाखेरि हत्ताले म्यारिड भनिदिएछ क्या।
तपाईँले?
होइन, त्यो लाने मान्छेले मलाई थाहा नै छैन। मलाई चाहिँ के भयो भने त्यतिखेर मैले मोबाइल चाहिँ लक गरेर राखिदिएँ क्या मलाई, किनकि म एक्लो पर्नु भयो नि त।
हजुर।
आमाको 1,20,000 के अरे 80,000 ऋण चोखै छ लिएर गएको, त्यो खुद्रो 10,000 5,000 ऋण त मसँग 2-3 लाख ऋण भइसकेको थियो क्या।
हजुर।
आइसियुमा मात्रै 15 दिन राखेको चार्ज, धेरै गाह्रो भइसक्यो थियो।
15 दिन हाल्नु।
अनि घरबाट नि अब दाइ पनि आउनु भएन क्या त्यो बेला, म त एक्लो फिल भएँ, मरे नि मरोस् जस्तो लाग्यो क्या। कतिपय सुसाइड गर्न पनि मैले प्रयास गरेँ क्या। अनि त्यतिखेर मामा छोराले चाहिँ वैद्य हस्पिटलमा राखेको लगभग भयो होला ऋण, ऋणैमाथि ऋण, बुढी बाख्रा किन भने जस्तो। अनि यहाँ बालाजीमा चेतबहादुर थिङ हुनुहुन्छ, झाँक्री सङ्घको अध्यक्ष नि, त्यहाँ गएर फुकफाक कुलदेवताहरूको पूजा गरेछ भन्दा अहिले मान्छेले विश्वास गर्दैन देउताको पनि, कुलदेवताहरू पूजा गर्नुभएछ। अनि लास्टमा चाहिँ के भयो भने अब त्यो ऋण त आफूले तिर्नुपर्ने भयो क्या। मम्मी पनि अलिकति सन्केर जानुभयो घरतिर होइन, छोरा भरिपट्टि लाग्दो रहेछ। अनि त्यो ऋण लगभग 5 लाख जति 6 लाख जति पुगेको थियो। फेरि आफू बिमारी भएको ऋण पनि गर्दा त म त डिप्रेसन जान लाग्थेँ क्या। अनि के गर्ने गर्ने, अनि फेरि मलाई चाहिँ त्यो फागुनको बेलामा होली खेल्नु पनि बसन्तपुरमा क्या, म जति टेन्सन भए पनि रोमान्टिकमा हिँड्ने मान्छे, गोबरमा चिप्लेर हात भाँच्यो। अनि गाउँबाट भाइ र बहिनी आउनु भएको थियो, आमा त मेरो छोरा हो त छोरी होइन भनेर चाहिँ सन्केर जानुभयो क्या आमा। म त हात भाँचेको होली घर जान्छु भनेर त पहिल्यैदेखि भन्नुभएको थियो।
तपाईँको हात भाँचिएपछि?
अनि भन्दाखेरि चाहिँ म जानुभयो, जानु भइसकेपछि अनि म त के गर्ने त होइन मान्छे, म त त्यतिखेर पागल भएर हिँडेँ, पागलै हुन्थ्यो होला सायद।
तपाईँको हात भाँचेपछि चाहिँ त्यहाँदेखि आमा पनि गर्छ।
म त नराम्रै धन्दा गरेर हिँडौँ कि जस्तो लाग्थ्यो, कहिले गाँजा खाएर हिँडौँ कि जस्तो लाग्थ्यो। मैले सुसाइड गर्न पनि मेटासिन धेरै पटक ल्याएँ क्या, किनकि ऋणै ऋण थियो नि त। अनि एकजना आन्टी हुनुहुन्थ्यो काभ्रेको, अनि जुना जुना उसले नि बुढाले छोडेको रहेछ, तिमीले यस्तो ऋण होइन, हामी ऋण भनेको जसलाई पनि हुन्छ भनेर भन्नुभयो। अनि गिटी बालुवा, तपाईँको बालुवा यो टिफर आउनेको चाहिँ लोड गरेको घरमा बोकेको 8,000 दिन्थेँ। दिदीले लोड, मेरो हात त भाँचेको थियो, दिदीले भारी हालिदिनु नि त, मैले बोक्थेँ क्या राति राति।
भाँचेको त्यो हात भाँचेकै भए पनि बिरामी नै पनि।
अनि हात भाँचेको भए पनि बोक्नु पर्थ्यो नि त।
अनि एकचोटि टिफरमा थियो दिदीले बालुवा लिएर जानुभएछ, अनि मैले त्यो डोका थोन्चे बोकेर यस्तो पछाडि फर्केर हेर्दा त सेतो लुगा लगाएको मान्छे देखेँ है राति 12 बजे।
राति।
म त भाग्यो, राति चिसो लाग्छ भनेर तपाईँको माछा 2-3 किलो फ्राई गरेर लगेको थिएँ कि खानको लागि। अनि त्यस्तो पनि भएको छ राति राति। तर
अनि त्यो सेतो कपडा लगाएको चाहिँ को रहेछ?
के थाहा को को नि भाग्यो नि, म त टाप भाग्यो। राति राति कालमाटी बजारमा तरकारी पनि बेच्न गयो। अनि दिनभरि चाहिँ दिदीले यस्तो फोटिङ लगाउने काम गर्नुहुन्थ्यो क्या, दिदीले ठेक्का लिनुहुन्थ्यो, दिदीले रङ घोलिदिनुहुन्थ्यो, फोटिङ लगाउन्थ्यो, मैले एक हातले घोल्थेँ क्या। अनि दाइले पनि कुरो गर्नुभएको थियो। अनि जेठ भूमिको दिनमा चाहिँ तपाईँको पूजा घरको बेगो भाकल राम्रोसँग बुझाएको छैन भनेर बोका पूजा गर्न लागेको छ, आइज आइज बहिनी भन्थ्यो, म आइनँ। अनि गाउँको मान्छेले त्यो म 4 तला माथि फुटिङ लिएर जाँदै थिएँ, सिमेन्ट एउटा हात बोके भाँचे पनि।
हजुर।
अनि गाउँको मान्छेले चाहिँ ए जुना कहाँ हो है भोटिनी त, हामी त बोका मास खान लाग्यो तेरो घरमा, त चाहिँ किन नआएको घरमा भने क्या। मलाई त अलिकति नरमाइलो लाग्यो क्या, कस्तो आँसु झरेछ क्या। अनि त्यहाँको
ए मान्छे भारी बोक्दै गर्दाखेरि फोन गरेर त्यसो भनेको
भन्दाखेरि चाहिँ अनि त्यहाँको ठेकदारले चाहिँ के भयो जुना भने नि, हाम्रो गाउँमा मान्छे झुन्डेर मरेछ, त्यही भएर कस्तो मिल्ने साथी हो भने क्या, सबैका ढाँट्नु भयो क्या।
ढाँट्नुभयो तपाईँ।
त्यो ऋण तिर्नलाई लगभग 5 वर्ष जति लाग्यो होला, दिनरात भन्दैन थियो क्या होइन, किनकि मेहनत गर्नु पर्थ्यो।
त्यो ऋण आफै तिर्नुभयो।
तिरेँ, अझै पनि सङ्घर्ष गर्नै पर्छ। मम्मी बिमारी हुनुहुन्छ पटक पटक, जिन्दगी हरेक दुःख गर्नुपर्ने रहेछ भनेर अनुभव पाएँ। किनकि म त्यति बेला पागल भएर हिँडेको भए म यो ठाउँमा हुन्थेन होला, सायद नराम्रो काम गर्ने भए मलाई यो ठाउँमा हुन्थेन होला।
यो ठाउँमा अहिले हुनुहुन्थेन होइन?
अहिले जसुकै बिमारी भए पनि एक बोरा सामान लगेर खा, 2-4 महिना नतिरे नि हुन्छ भन्छ नि त। त्यति बेला म हजुर हजुर।
किनकि त्यति बेलाको तपाईँको दुःख सङ्घर्ष, त्यति बेलाको इमान्दारिता होइन?
अनि त्यही भएर सबैभन्दा विश्वास मेहनत ठुलो रहेछ। अरूले जेसुकै भनोस् मतलब भएन, म आफ्नो ठाउँमा आफै ठिक छु होइन। अनि त्यो पीडा भुलाउन लागि नै कहिले हाँसी मजाक गर्दा यसलाई पैसा चाहिएछ, आमामा यसले खुम्मै भएछ कस्तो छाड छाड बोल्यो भन्छ कि। मान्छेलाई धेरै टेन्सन भयो भने कोही हाँसी मजाक गरेर दिन बिताउँछन् भने कोही दारू पिएर दिन बिताउँछ, अनि कोही मान्छे पागल भएर सुसाइड पनि गर्न सक्छ क्या, तिनवटा मान्छे हुन्छ।
गर्छन्।
तर हाम्रो समाजको मान्छेले त्यो बुझ्दैन।
बुझ्दैन।
त्यही हो, धेरै छन् दुःखको कुराहरू वर्षौँ।
यस्तो दुःख गरेर अहिले यसरी हिँड्दाखेरि होइन, अहिले त तपाईँ धेरै सामाजिक संस्थाले धेरैले चिन्नुहुन्छ, कतिले राम्रो भन्नुहोला, कतिले नराम्रो भन्नुहोला होइन, के लाग्छ यहाँ?
चिन्नु पनि म नराम्रो भन्ने मान्छेले पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। छेउमै भेट्यो भने एकदम I love you, एकदम किस you भन्न चाहन्छु होइन। किनकि आफूले परेपछि मात्रै थाहा हुने हो। आफ्नो राम्रो परिवारमा हुर्क्यो भने अरूले पनि राम्रै देख्छ क्या।
हजुर।
आफू नराम्रो, आफ्नो घर फ्यामिली नराम्रो काम गरेर हिँडेको छ भने अरूले पनि त्यही नराम्रो देख्छ क्या। मलाई भन्छ अहिले पनि दुई चारजना साथीहरूले, ए जुन राम्रै ड्रेसअप गर्छ, जता पनि कार्यक्रममा कुदिरहेको हुन्छ, यसलाई नि दुई चारवटा बोयफ्रेन्ड त होला भन्छ क्या। एउटा ज्यान पाल्नका लागि बोयफ्रेन्ड बनाउनु पर्दैन, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, मजाले पाल्न सकिन्छ। म कपडा सिलाउँछु, महिना 30-35 हजार त मजाले कमाउँछु होइन। नेक्स्ट टाइम दोरी गाएर पनि तपाईँको जिन्दगी चल्छ। दोरी पनि गाउँछु म, नभए पनि म चिया पनि बेचिदिन्छु क्या, भाडा पनि मारिदिन्छु। मेहनत गर्नु पर्यो नि त।
मेहनत गर्नु पऱ्यो, काम गर्न, काम भनेको सानो ठुलो हुँदैन, परिश्रम गर्नु पऱ्यो होइन?
मेहनत गर्नु पर्यो, आफ्नो इज्जत फाल्नु भएन क्या। भोलि कसैले झुक्दाखेरि झगडा पर्दाखेरि फलाना केटासँग त थिइस् नि भनेर प्रमाण भेट्नु भएन क्या। त्यो प्रमाण नभेटेपछि आफ्नो शिर ठाडो पारेर हिँड्न सकिन्छ। अनि त्यो बुझ्दैन क्या आजभोलि मान्छेले। धेरै प्रकारको मान्छे हुन्छ, मान्छे भएपछि धेरै सुहाउनु पर्ने रहेछ होइन।
हजुर।
बाटो हिँड्दाखेरि ठुल्ठुलो अप्ठ्यारो खाल्टा खुल्टी ढुङ्गा सबै आइपुग्छ, तर पन्छाएर हिँड्नु पर्ने रहेछ। सिक्दैछु।
यति यस्तो दुःख छ तपाईँको कुरा सुन्दाखेरि होइन, सायद यो दुःख सायद मिडियामा आएको पनि छैन होला, तर तपाईँको हरेक मिडियामा देख्दाखेरि हाँसी ठट्टा गरेको होइन, विभिन्न रेला गरेर भिडियोहरू बनाएको देखिराख्नुभएको छ। तर यति दुःखमा पनि यसरी हाँसेर खुसी भएर होइन, तपाईँ त खुसी नै देखिन्छ नि त होइन, अहिलेसम्म देख्दाखेरि त खुसी भएर देखेको चाहिँ हाँसेर हिँडेर हाइया उया गरेर हिँडेको देखिन्छ नि त होइन?
हाँस्न म यस्तो हो, अब हाँस्नु त पर्छ नि, पीडा लुकाउनको लागि नै हाँस्नुपर्छ। मसँग मान्छेहरू त्यति नजिक हुँदैन, किनकि म सत्य तथ्य चाहिँ फ्याङ्ग बोल्छु होइन, र सत्य बोल्ने मान्छे पछाडि कोही पनि हुँदो रहेनछ। त्यही भएर चाहिँ म बढी हाँस्नुपर्छ। हाँसी मजाक गर्ने हो, ख्यालठट्टा गर्ने हो, रोमान्टिक गर्ने हो, हाँस्ने हो। अरूको कुरा काटेर अरूको घर व्यवहार बिगारेर अर्काको श्रीमान त विदेशको खाडी मुलुकमा कमाएको छ नि, यहाँबाट हेलो भनेर मिनिस्कर्ट लगाउने, पैसा पठाउनु बाबा भन्ने, छोटो छोटो लुगा लाउने, सपिङ गर्ने, त्यो राम्रो होइन। अर्काको घर व्यवहार बिगार्नु हुँदैन नि त। आफूले मेहनत गरेको म नै देख्छु क्या, विदेशको ठाउँमा चाहिँ तपाईँको 17-18 तला माथि आफ्नो ज्यान धराप पारेर चाहिँ पैसा कमाइरहेको छ नि। अनि त्यस्तो कमाएको पैसा केटीहरूलाई पठाउँदाखेरि, आफ्नै श्रीमतीलाई पठाउँदा नि त्यो केटा नेपाल आउँदाखेरि त्यो स्वास्नी पनि हुँदैन, छोरछोरी पनि हुँदैन। म चाहिँ सबैजना बुहारीहरूलाई के भन्न चाहन्छु भने, जस्तै भने आमा बाउ भने भगवान् हो, आमा बाउले कहिले पनि वचन नलगाउनु भन्छु क्या।
पैसा पनि हुँदैन।
तर सबै मान्छे बुहारी एकै नस कहाँ हुन्छ र, फुलेको फुलमा भमारा पसेको हुन्छ क्या है। असल घरमा नि राम्रो हुँदैन कहिले पनि, तर घर व्यवहार बिगार्ने सबै छोरी मान्छेको हातमा हुन्छ। छोरी मान्छे राम्रो भयो भने त्यो घर धेरै राम्रो हुन्छ, छोरी मान्छे राम्रो भएन भने त्यो घर भत्किन धेरै टाइम लाग्दैन। त्यही भएर चाहिँ सबै छोरी मान्छेको हातमा हुँदो रहेछ।
यो कलाकार भन्नु भने तपाईँलाई मलाई सानैदेखि कलाकार गर्ने अथवा गीत गाउने रहर थियो भन्नुभयो होइन?
रहर एकदमै।
तपाईँ कति वर्षको उमेर हुँदादेखि चाहिँ म चाहिँ यो कलाकार बन्छु अथवा गायिका बन्छु भन्ने सोच आयो?
म लगभग 8-9 वर्षदेखि होला। म त के भन्छ गीत गाउने त पहिला स्कुल पढ्न छोडेर त्यो स्कुलमा तेल दिन्थ्यो कि हाम्रो गाउँमा चाहिँ डडम हुन्छ नि त्यो 20 लिटरको पहेँलो डडम, लाकुरी बोटमा बसेर गीत भन्ने माथिल्लो गाउँको केटाहरूसँग रुखमा चढेर अनि गीत गाउने।
रुखमा चढेर गीत गाउनुहुन्थ्यो?
त्यो गीत पनि सुपारी चाम्रो म त क्या राम्रो छु भन्ने त्यो, हे छोडी आए पस्केको भात पनि माया के हो त्यो मलाई अलिकति आएन।
ल एकचोटि गाइदिनुहोस् न त, ल लु त।
सुपारी चाम्रो भन्ने गीत चाहिँ लाकुरी बोटमा बसेर गीत गाउने। अनि लालुपाती निक्लिएको थियो, अनि त्यो कहानी धेरै लामो छ क्या। अनि माथिल्लो गाउँको केटा माथिल्लो पिपल रुखमा चढेर गीत गाउने, हामी लाकुरी बोटमा चढेर गीत गाउने। अनि जेठको दिनमा गोरुले चाहिँ तपाईँको त्यो मकै खाइदिएछ क्या, खेतको मकै एकचोटि। अनि बेलुका अब साँझ परेपछि गोरु खोज्ने, आमालाई त फर्रे उचालेर गाउँको मान्छेले कुट्न आउने क्या, मकै तेरो छोरीले हेरेन भनेर। अनि एकचोटि फेरि भोलिपल्ट त्यो डडम बजाउँदै गीत गाउँदै पो हेरेको थियो, अनि गोरु त दुइटै लडेर मरेछ क्या।
तपाईँको
तपाईँको अनि साथीको बोको पनि बाघले खाइदिएछ।
ए
अनि बेलुका भएपछि गोरु आउँदै आउँदैन, सधैँभरि त आउँथ्यो भनेको। अनि गोरु खोज्न गएको, गोरु त हगेर दुइटै ठाडो खुट्टो लाएर भुँडी सुडी सुन्निसकेछ क्या, हरियो झिँगा हरियो झिँगासँग भर्किएछ।
भिरदेखि लडेर
म चाहिँ गोरु मऱ्यो भने भोगटेको पातमा पानी खुवाउँदै नाकबाट खुवाइदिएको क्या, टाउको उठाउँछ नि हुँदैन, पुछार उठाउनु हुँदैन है। आमाले माथिबाट ढुङ्गा लडायो क्या मेरो गोरु भनेर चाहिँ भनेर ढुङ्गा लडाउनु भयो। मलाई त एक महिनासम्म आमाले भातै दिनु भएन नि, म त चोरेर खाइदिनु फेरि घरमा नि, म त म भगेर सुत्दिनँ नि, अनि खतरा थियो नि।
एक महिनासम्म भात दिनु भएन
अनि फेरि हाम्रो घरमा चाहिँ रक्सी पार्थ्यो, जुनार सुन्तला, पैसाको चाहिँ खाजा नहुने क्या, जुनार पनि बेच्दिनँ म। अनि रक्सी जुनार त टन्नै थियो, अनि थाहा नभइकन।
चोरेर थाहा नपाइकन।
अनि 20 लिटर रक्सी छ भने 10 लिटर पानी हालिदिनु, भोलि पारेर दिनु, 10 लिटर पैसा खाने क्या, म त खत्तम थिएँ।
तपाईँ त फटा हुनुहुँदो रहेछ त अनि
अनि एकचोटि चाहिँ जुनार टन्नै हुन्थ्यो, म चाहिँ साथीहरूले जुनार दिनुपर्ने, अनि आमाले चाहिँ नदे बाउ छैन कमाउनु पर्छ भन्नुहुन्थ्यो क्या। अनि आमाले कर नि मेरो पाला आमा कतै गएको बेला त्यो भाटोले हानेर झारिदिएर अनि भिरबाट गुल्टाइदिन्थ्यो जुनारहरू। अनि आमा चाहिँ सराब नि बेच्नलाई राख्नुहुन्थ्यो होइन, किनकि हाम्रो बुवा हुनुहुन्थेन, सानै बित्नुभयो, दाइ 9 वर्षको, म 2 वर्षको हुँदाखेरि बित्नु भएको।
बेच्नलाई।
किन
कतिजना दिदी बहिनी, कतिजना दाजुभाइ तपाईँ?
दाइ एकजना म एकजना। मेरो मम्मीले त धेरै दुःख पाउनु भएको छ बिचरा,
दुईजना मात्रै। दुईजना मात्रै दाजु बहिनी मात्रै है, दुईजना।
सानोमै वृद्ध हुनुभयो। हुन त अहिले मान्छे श्रीमान हुँदा हुँदा नि पहिल्यै जान्छ होइन। अनि हाम्रो मम्मीले चाहिँ हुर्काएर राख्नुभयो क्या, त्यो बेलादेखि नै इज्जत भन्छ नि, इज्जत फ्याल्नु हुँदैन भन्छ नि।
भनेपछि मम्मी दाई 9 वर्ष, तपाईँ 2 वर्षको हुँदाखेरि त्यति बेला त मम्मी त भर्खरको हुनुहुन्थ्यो नि झन् हुनुहुन्थ्यो नि।
भर्खरकै हुनुहुन्थ्यो। अनि घले कोही जोत्न राख्दा पनि गाउँको मान्छेले नाटो पालै भन्नुहुन्थ्यो क्या, तेरो पैसा नै मेरो पैसा सोध्न आइज भन्नुहुन्थ्यो क्या छिमेकीको मान्छेले, त्यस्तो सहेर। अनि हजुरआमा बित्नुभयो त्यही वर्ष रे, बाबा बित्नुभयो त्यही वर्ष रे। तामाङहरूको त घ्याउ गर्न धेरै खर्च लाग्छ नि त, त्यो ऋण तिर्नको लागि रामेछापदेखि सिन्धुली जिल्लासम्म आउनुहुन्थ्यो क्या रक्सी बेच्नलाई।
मम्मी मम्मी
आमा बेसार बेच्नुहुन्थ्यो, जुनार बेच्नुहुन्थ्यो। अनि
अब यो नि तपाईँको त्यति साह्रो मम्मीले पनि त्यस्तो दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, तपाईँ पनि सङ्घर्ष गर्नुभयो, दुःख यो दुःख भनेको चाहिँ के रहेछ?
दुःख भनेको त म त सिरानी नै सम्झिन्छु, सिरानी। दुःखले हरेक कुरा सिकाउँछ, अघि भनिहालेँ। सुखले त केही कुरा सिकाउँदैन। दुःखले तपाईँको सम्मान गर्न सिकाउँछ, अरूले मान गर्न सिकाउँछ, आफूभन्दा तल्लो स्तरको मान्छेले माथि ल्याउन सिकाउँछ। तपाईँसँग टन्न पैसा छ भने ए त्यसलाई मर्ने गरेर हान्दैन मार्दैन, पैसा तिर्दिउँला जेलतिर, त्यो पाप सोध्छ नि। तर दुःखले त्यो सोध्दैन, त्यो भएर दुःखले हरेक कुरा सिकाउँछ। म त अहिलेसम्म दुःखमा हिँडिरहेको छु, भोलिको दिनहरू पनि दुःखमा हिँड्नु परोस् भन्छु। सुख त एकछिन मात्रै आउने हो, तपाईँको 24 घन्टामा एकछिन एक सेकेन्ड मात्रै आउने सुख भनेको, अरू दिन त तपाईँको दुःखमै बित्ने हो क्या।
दुःख दुःखमै बित्यो नि।
बित्छ, केही न केही समस्या आइपरेकै हुन्छ।
जस्तै अब तपाईँलाई यस्तै दुःख दुःख गर्नुभयो, दुःखको कुरा गर्नु सधैँ दुःखले मलाई नछोड्छु भन्नुहुन्छ, तपाईँलाई भविष्यमा म केही गर्छु, यस्तो चाहिँ गर्न पाए हुन्थ्यो, यस्तो काम होइन, अझ मसँग यस्तो चिजहरू भइदिए हुन्थ्यो लाग्छ?
त्यो सबै सोचेको कुरा हुँदो रहेनछ, देखेको लेखेको पाइँदैन भने जस्तै हामीले सोचेको एकतिर भन्छ नि उहिलेको मान्छेले, बन्चुराले ताके मुढामा, के अरे आफूले ताके मुढामा बन्चुराले ताके घुँडामा भने जस्तै हामीले एउटा काम सोचिरहेको छ भने अर्कोतिर भाग्यले जता डराउँछ उतै जानुपर्ने रहेछ क्या मान्छे। भाग्यभन्दा ठुलो केही पनि होइन रहेछ।
जाने।
त्यही नै हो।
तपाईँलाई याद छ सानोमा स्कुलमा अथवा कतै गायक प्रतियोगितातिर भाग लिनुभएको छ?
प्रति के भन्दा नि म रत्तलतिर चाहिँ गीत गाउने गर्थेँ। रत्तलतिर कहिले स्कुलै नगइकन बारीको डिलमा गीत गाएर बस्थेँ, पागल पो थियो त म त बच्चामा, धेरै चकचके थियो क्या। भन्थ्यो नि आमाले मलाई, छोराले मलाई यति दुःख दियो नि, यसले धेरै दुःख दियो भन्नुहुन्थ्यो क्या। पेटा हुँदा नि दुःख दिएको थियो, यसले सानो हुन्थ्यो नि दुःख दियो भन्थ्यो क्या।
मम्मीले
अब तपाईँको काठमाडौँबाट भर्खर टडक घर गएको थियो, हामी चाहिँ पत्कर सोध्नु भनेर आउने, अनि टडक चढ्नै नदिने क्या। अनि त्यो टडकले चाहिँ खाल्टो खनेर राख्ने, अनि माथितिर त्यो काठ राखेर माटो अलिअलि हालिदिने, त्यो टडक खाम्रेङ्गै त्यो खाल्टोभित्र पस्दा कस्तो आनन्द लाग्थ्यो क्या। अनि एकचोटि म मामा घर गएको थियो, मामा घर जाँदाखेरि साथीहरू चाहिँ पर्नु भएछ क्या, त्यो ढुङ्गा पल्टाउँदाखेरि साथीहरूले समातेछ।
त्यस्तो गर्नुहुन्थ्यो?
अनि त्यो साथीहरूको चाहिँ बिहा भयो, तपाईँको 14-15 वर्षमा बिहा गर्यो। यिनीहरूले गाउँमा त भन्छ नि, यिनीहरूले कुन चाहिँको भुँडी बोक्छ, नराम्रो काम गर्छ, इज्जत फ्याल्छ भन्नुभएको थियो क्या। त्यतिखेर मेरो पनि बिहे हुन्थ्यो होला सायद, म चाहिँ झुकेर यतातिर आएको थिएँ क्या।
काठमाडौँ आउनु
बदनाम गर्छ, छोरी मान्छेले हात हाले पनि नराम्रो हुन्छ भनेर भन्नुभएको थियो। अनि हामी धेरै उपद्रो गर्ने बच्चामा त, कहिले अर्काको प्याजको बिउ राखेको ठाउँमा मारी नाचिदिने राति गएर, कहिले परालमा आगो लगाइदिने, कहिले अर्काको त्यो धान भोलि झार्ने ठाउँ भने घट्टामा जाने, पिठो पिन्नलाई भटौली खोलामा, भोलि धान झार्ने कसको रहेछ त्यसमा कुलो फर्काइदिने।
राति गएर
कस्तो उपद्रो थियो भने अह थाहा छैन।
उहाँलाई अहिलेसम्म थाहा छैन। अब त थाहा भयो नि त, अब त थाहा भयो, तपाईँलाई गाउँमा जाँदा मार्नु होला फेरि।
अनि प्याजको बिउ अनि प्याजको बिउ मन्थली हाटमा राख्थ्यो कोपानीतिरको भनेको, रातभरि नाचिदिने त्यहाँ 5-6 जना मिलेर। अनि एकचोटि चाहिँ तपाईँको तिजको बेलामा त्यो काँक्रो चोर्न गएको होइन, अनि हाम्रो 6-7 जना केटी चाहिँ एक दिन एउटा घरमा सुत्ने, एक दिन एउटा घरमा सुत्ने थियो क्या। काँक्रो चोर्न गएको, जस्ताको घर हुन्छ नि त दसैँ त माटो घर, त्यो काँक्रो कति फल रहेछ क्या, आफ्नो घरमा काँक्रो होइन उवात्रो होइन त्यस्तो हुने रहेछ। काँक्रो चोर्न गएको एकचोटि काँक्रा बोटमा पुग्यो, कुतुतुतु हाँस्यो, ल ल ल गरेर डङ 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 गरिदियो। ओ लमिनी भाउजू तिम्रो छोरी खै भन्थ्यो नि त, हाम्रो आमाको चाहिँ नाम। अनि खै यतै सुतेको छ भन्थ्यो। फेरि अर्कोचोटि भाजोको चप्पलै छोडेर आएछ क्या। अनि राति 3 बजे काँक्रो चोरेर नुपुरसँग मोसेर अनि सुतेको हामी त, त्यस्तो खत्तम थियो।
त्यस्तो गर्नुहुन्थ्यो।
ए उभत्र पानी लिन जाने, अनि रातभरि उहाँ उ गरेर बस्ने, ढुङ्गा हानिदिएर बस्ने अर्काको घरमा।
अहिले चाहिँ कतिको उपद्र गर्नुहुन्छ? यसलाई त उपद्र भन्छ नि नेपाली ठेट भाषामा होइन? कति गर्नु
अहिले चाहिँ त्यस्तो हातले चाहिँ सक्छ गर्दिनँ, मुखले चाहिँ ख्याल ठट्टा चाहिँ मजाले गर्छु, हाँसी मजाक गर्छु, ठट्टा गर्छु।
मुखले
तर मान्छेले नेगेटिभ सोध्छ, है बोले पैसा हेरेर चाहिँ छाडा आइमी भन्छ कि हाँसी मजाक गर्दाखेरि। आजभोलि बोल्नु भन्दा नि बरु खोल्न हुँदो रहेछ, बोल्न
बोल्न चाहिँ नहुँदो रहेछ होइन?
नहुने रहेछ, चकचकेले गाल पाऱ्यो, घुसमुसेले ताल पाऱ्यो भन्छन्।
तपाईँ चाहिँ एकदम चकचके हुनुहुन्छ।
अरू मान्छे अब यसो कोही दायाँ बायाँ हेरेर चुकुल ल्याएर कोठामा मोज मस्ती गर्छ, मेरो बानी चाहिँ त्यो छैन क्या, बाहिर हाँसी मजाक गर्ने हो, भित्र आफ्नै ठाउँमा छ नि त, आफ्नो इज्जत हुन्छ होइन। टोल छिमेकीले फलाना केटी यस्तरी हिँड्दो रहेछ भन्दा नराम्रो हुन्छ नि त। त्यही भएर चाहिँ म आफ्नै बिन्दासले हिँड्ने मान्छे, धेरै चकचक गर्थेँ पहिला, त्यस्तै आफ्नै तरिकामा।
आफ्नै तरिकामै हिँड्नुहुन्छ। अनि अहिलेसम्म बोयफ्रेन्ड चाहिँ छ कि छैन यहाँको? कि बिहे गर्नुभएको छ?
बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड तपाईँको नबनाएको, मैले बनाएकै छैन, बिहे नै गरेँ।
बिहे गर्नुभएको छैन? बिहे चाहिँ गर्नुभएको छ कि छैन? बोयफ्रेन्ड नबनाउनु भएको
बोयफ्रेन्ड नै खै मसँग त हतपत नजिकै हुँदैन, खै डराले हो कि के हो।
किन?
मलाई यस्तो हो, म त्यति म्यासेन्जरमा बोल्दै बोल्दिनँ, पटक पटक म्यासेज आयो भने त्यसलाई ब्लकै हानिदिन्छु क्या। आज त्यो काम विशेषले म नि विशेष कामले अरूले फोन गर्छु होइन, त्यो बिना आवश्यक पटक पटक फोन गर्नु मन लाग्दैन क्या। अरू त्यो बिना आवश्यकमा यहाँ सुन्नु न, दिनभरि आफ्नो दशमलव खटाएर दिनभरि काम गर्दा त बेलुका खाना खाने बेला घाँटीमा अड्किन्छ होइन, कहिले काहीँ आँसु झार्नुपर्छ नि। अरूसँग बोलेर के पाउँछ तपाईँको? केही पाउँदैन नि।
तर भविष्यमा एकजना एकजनासँग त बोल्नु पर्ला नि त।
त्यो बोल्नु पर्ला, भाग्यले कता डोराउँछ होला, कतै कतै देखेको हुँदैन, लेखेको छैन।
लेखेको चाहिँ छैन।
बोयफ्रेन्ड बनाएर के गर्नु? त्यो बोयफ्रेन्डलाई छोडेर
बोयफ्रेन्ड भन्नाले विशेष बोयफ्रेन्ड भनेको विशेष मैले भन्न खोजेँ।
छैन, छैन एउटा नि,
फेरि हुनुहुन्छ भने देखि हेरिराख्नु भएको छ भने फेरि मार्नु होला नि, फेरि हेरिराख्नु भएको छ नढाँट्नुहोस् है फेरि।
होइन, छैन, छैन, बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड छैन। अब त्यो पछाडिबाट मन पराउने होला, मलाई अगाडि आएर प्रपोज गर्ने मान्छे छैन एउटा नि।
तपाईँले मन पराएको चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मैले मन पराएको पनि छैन, किनकि आफूले विश्वासै मलाई लाग्दैन कसै आफ्नै घरको मान्छेले घात गर्छ भने होइन, आफ्नै आफन्तले घात गर्छ भने अरू मान्छे विश्वास कसरी गर्ने?
तर विश्वासै विश्वासले अगाडिको संसार भन्छ नि त, कोही न कोहीसँग विश्वास गर्नु पर्यो नि त।
खोइ कोही देख्दैन। अनि भन्छ नि मान्छेले किन बिना जुना बिहे नगरेर केटो नपाएर कस्तो खालको केटो चाहियो भने मलाई सप्रेको नि यार गत्रिङ्ग चाहियो भन्छ क्या, अनि हाँस्नुहुन्छ।
अहिलेसम्म
अहिले छैन।
तपाईँलाई जीवनसाथी बनाउनको लागि कस्तो चाहिँ केटा भइदिए हुन्थ्यो, कस्तो बानी व्यवहार हेबिट भएको चाहिँ भइदिए हुन्थ्यो जस्तो, र उसो यस्तो चाहिँ पाएदेखि म बिहे गर्थेँ जस्तो लाग्छ?
यस्तो केटा चाहिँ यस्तो होस्, मेहनत गर्ने होस्, आफ्नो सबैभन्दा आमा बाउले इज्जत गर्ने होस्, आफ्नो घर फ्यामिलीले इज्जत गर्ने होस्, बाहिरको मान्छेलाई जे जस्तो भए पनि आपद विपद परेको बेला सहयोग गर्ने मान्छे होस् होइन। त्यो डान्स बारमा गएर उडाउने अनि बुलेट बाइक चढाएर केटीको भन्ने केटा चाहिएन। टाइफुई लगाउने ए मेरो त यति सम्पत्ति यस्तो भन्ने त्यो केटा चाहिएन क्या। मेहनत गर्ने होस्, जतिसुकै घर सम्पत्ति जग्गा भए पनि आखिर छोडेरै जाने हो, बाँचुन्जेल खाने हो, हामीले एकले अर्कोलाई हेल्प गर्ने हो क्या, सहयोग गर्ने हो। तपाईँ के भन्छ करोडपति भए पनि तपाईँको त्यो करोडपतिको घरमा बास लास हुँदैन क्या। हस्पिटलमा मर्छ कि तपाईँ जङ्गलमा मर्छ कि एक्सिडेन्ट भएर मर्छ कि त्यो थाहा हुँदैन। त्यही भएर आखिर खाने भातै हो, जाने घाटै हो। त्यही भएर त्यो ठुल्ठुलो कुरा गर्ने केटा नि मन पर्दैन मलाई होइन।
जे छ
टाइफाइड लगाउने मन पर्दैन। सिम्पल होस्, मेहनत गर्ने होस्, एक छाक खाना पुगोस्, त्यो बुझ्ने भयो भने चाहिँ अब हेर्नुपर्छ भाग्यले कता निम्तो गराउन नै हो, सबैले भोज खुवाउनलाई सबैलाई केटा पायो भने त।
ल चाँडै तपाईँको बिहा होस्, चाँडै हामीले पनि निम्तो पाऊँ होइन। साथीहरू निम्तो पाउने भने चाहिँ पछाडि बसेर मुसु मुसु हाँसिराख्नु भएको छ, दाँत पनि देखाइराख्नु भएको छ।
अब
अब अन्तिममा छौँ होइन, अन्तिममा जाँदा जाँदै भन्नुभयो तपाईँले मम्मीले धेरै दुःख गर्नुभयो, मैले दाइले धेरै दुःख गर्नुभयो गरियो, अब आफ्नो त त्यस्तै त्यस्तै भयो, अब मम्मी पाएको पनि हुँदै जानुभएको छ। मम्मीको चाहिँ यो इच्छा चाहिँ पुर्याइदिन पाएदेखि मलाई आनन्द हुन्थ्यो, ढुक्क हुन्थ्यो। हाम्रो लागि यति दुःख गर्नुभयो, 2 वर्षको उमेरमा बुवा बितेर जानुभयो,
मम्मीले भन्नुहुन्छ बिहे गर भन्नुहुन्छ, मैले बिहे गरेँ भने मम्मीले कसले हेर्छ जस्तो लाग्छ क्या। मेरो मम्मी नि सक्न त सक्छ, सबै केटा बुझ्ने हुन्न होला सायद होइन।
बिहे गरेर पनि त हेर्न सकिन्छ नि त, होइन र?
म त मम्मीको दुःख सम्झिन्छु क्या, मेरो मम्मी बुढी हुनुहुन्छ, राति दमको व्यथा भएको मान्छेले पानी पानी भन्दा नि पानी दिने मान्छे पनि नहोला, पटक पटक धेरै मम्मीको याद आउँछ।
मम्मीको चाहिँ है।
त्यही भएर
तर सधैँभरि मम्मीलाई मात्रै कुरेर बसेर पनि त नहोला नि त, होइन?
नहोला त्यो भाग्य कुरा, बोलाउला नि सबैजनालाई।
अहिले चाहिँ मम्मी कहाँनिर हुनुहुन्छ?
मम्मी रामेछापमा हुनुहुन्छ, आउनुहुन्छ होला केही दिन पछाडि।
गाउँमा हुनुहुन्छ है।
हजुर
भनेपछि मम्मीकै लागि भए पनि मम्मीको इच्छा भनेको चाहिँ बिहे गरिदिने, तर तपाईँ
गरे नि केटो छ भने लिएर आउनु भन्छ, अनि ए नकर न आमा भन्छ म। त्यही हो, भाग्यले कता डुराउँछ कता सप्रेको लुकेर बस्यो होला नि त गरौँला नि।
अब मम्मीले हेरिराख्नु भएको छ भने मम्मीलाई के भन्नुहुन्छ?
मम्मीले त भन्नुहुन्थ्यो अस्ति तँलाई सप्रेको केटो चाहियो भनेको म भन्नुहुन्थ्यो।
मम्मीले हेरिराख्नु भएको छ भने मम्मीलाई के भन्नुहुन्छ?
मम्मी त एकदम सम्झिरहेको छु, मम्मीले त मम्मीको माया
यो भिडियो हेरिराख्नु भएको छ भनेदेखि।
मम्मीले धेरै सम्झाएको छु। हिजो फोन भएको थियो, माघे सङ्क्रान्ति नआउने हेर्छु भनेको थिएँ मैले, सम्झिरहेको छु। फोन हुन्छ, आमालाई माया गर्नुपर्छ सबैभन्दा, आमा नै भगवान् हो। आमा भनेको किनेर पाइँदैन नि। मान्छेले देउतामा घन्टा त्यो आफ्ना बाउ आमालाई वृद्धाश्रममा लगेर मन्दिरमा गएर लन्ठङ लन्ठङ घन्टा बजाएर त्यो लड्डु चढाउँछ नि, त्यो महाभारत पाप हो क्या। देउता खोज्नलाई मन्दिर जानु पर्दैन, बुढा भएको मान्छेलाई सेवा गर्यो भने त्यही देउता हो क्या। बुढाबुढी मान्छे सराप लागे सराप लाग्छ, आशिक लागे आशिक लाग्छ। आफ्नो जन्मदिन आमाको धरधरी आँसु झराएर त्यो दुनियाँलाई त्यो देखावटी 50,000 सहयोग गरिरे, अनि मरेपछि त्यो 1 लाख दान गरिरे मन्दिर बनाउनको लागि। त्यो चाहिँ अब त्यो ढुङ्गाको मन्दिर चाहिँ किन बनाउनु पर्यो त नि? मन्दिर भनेको मान्छेको मनमा हुन्छ क्या। आश्रममा आफ्नो जन्मदिने आमालाई लगेर राखेर चाहिँ अनि त्यो फलाना नाम कमाउनको लागि मिडिया कर्मी लगेर चाहिँ 1 लाख 2 लाख सहयोग गरेर देख्छु क्या मैले। त्यो चाहिँ महाभारत पाप हो क्या।
अब अन्तिममा जहाँ जाँदै मम्मीलाई सम्झेर एउटा गीत गाइदिनुहोस् अनि हामी छुट्ने पनि छौँ। मम्मीलाई अथवा बुवालाई, बुवा त अब सानै हुनुहुन्थ्यो होइन, तपाईँ 2 वर्षको हुँदाखेरि बित्नुभएको, सायद तपाईँले यस्तो हुनुहुन्छ भनेर देख्न पनि पाउनु भएन
खोइ गीत नगाउँ होला, मलाई त आएन हौ केटाहरू त्यो खेत्रुविधि कालो कालो क्यामेरा केटाहरू त गीतै आएन होइन। त्यो
होइन। यस्तो हो नि त, गीत भनेको कसैलाई देखेर कसैलाई उ गरेर गीत भनेको त भित्रदेखि आउने हो नि त होइन।
आयो
आमालाई सम्झेर गाइदिनुहोस् न ल, उतापट्टि हुनुहुन्छ सबै दाजुभाइ अथवा बुवाहरू सम्झिनुहोस् ल ल
उहाँ त दाइन हुनुहुन्छ, उहाँ दुईजना सप्रेको चाहिँ गयो थाहा छैन।
ल, एउटा गीत ल गाइदिनुहोस् मम्मीलाई सम्झेर।
के गाउने होला त आमालाई सम्झेर होइन?
आमा पनि
सम्झा चाहिँ आमालाई धेरै।
हेरिराख्नु भएको छ यति बेला होइन।
याद आउँदा म पानी छम्क्या छु, म पानी छम्क्या छु। आमा तिमीलाई मैले दिनरातै सम्झ्या छु, घुम्दै आयो फुलमा भमरा। आमा हे तैको मायालाई भुल्ने नगर। यति नै भन्न जान्छ, आएन मलाई त केटाहरू देखेँ क्या सप्रा सप्रा।
हुन्छ, धन्यवाद छ यहाँलाई यहाँको समयको लागि है। हस्, धन्यवाद।
Thank you सबैजनालाई। सर्वप्रथम त आमा बुवालाई एकदम मिस you भन्न चाहन्छु, मेरो मात्रै नभएर अरूको पनि। अनि जति पनि हाम्रो नेपाली दाजुभाइ खाडी मुलुकमा जुनसुकै ठाउँमा हेरेर बस्नुहुन्छ, साथ दिनुभएको छ, उहाँलाई पनि धेरै एकदम मिस you. अनि नराम्रो कमेन्ट गर्नेहरूलाई एकदम I love you होइन। म तपाईँले भेटेँ भने चुप्पा खाइदिन्छु एक दिन च्याप्प समातेर।